नमस्कार। सर्वप्रथम त मेरो यस उदयपुर युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टी पनि दबाइदिनु होला।
यो लोकल कुखुरा हो, हेर्नुहोस्। यो एउटै माउको छ, यी खालका 14वटा छन्। 16वटा अन्डाबाट निकालेको थियो, दुईटा चाहिँ मऱ्यो, अहिले बाँकी 14वटा छ। यो भाले लागेको अन्डाबाट निकालेको, माउले अन्डा कोरालेर निकालेको कुखुराहरू हुन्। यो 2 महिना 2.5 महिना भइसकेको कुखुरा हो यो। हेर्नुहोस्, यो खालको 14। यो भालेहरू बास्न थालिसकेको छ। यो खुल्लै छ, यसलाई थुन्दैन हामी, खुल्लै छ, खुल्ला चर्ने हो। यसको माउले फेरि चल्ला निकालिसकेको छ। यो माउको 10वटा छ, अहिले 10वटा चल्ला छ। यसरी खुल्लै चर्छ, बस्छ, खोरमा राखिन्छ। र बिहान एकछिन चाहिँ तार जालीले घेरेको छ, त्यो ठाउँमा राख्छौँ, चारो खुवाउँछौँ, चारो उता लगेर खुवाउँछौँ। नत्र भए यसरी धान, मकै, मकैको चामल, च्याख्ला हुन्छ, पानी यसरी दिइरहेको हुन्छौँ। उता छ, यसरी खुल्ला खुल्ला रूपमा हिँडेर चरिरहेको हुन्छ। यी भाले चाहिँ बासिसकेको छ, भर्खर भर्खर बास्न थालेको छ, यस्तो छ। यसरी तार जालीले घेरिएको छ, तारले घेरेर यहाँ चाहिँ बिहान हामी चारो यहाँ राखेर खुवाउँछौँ। बिहानको चारो चाहिँ यहाँ दिने गरेछ, दिउँसो चारो खुवाउने बेलामा यहाँ छिरायो खुवाउँछौँ, नत्र भए खुल्ला रूपमा आफ्नो खुसीले चरेर डुलेर खाँदा। यसरी वरिपरि तारो छ, तारले बारेको छ, यता माथि पनि तारले बारेको छ। यसरी रुखहरू छ वरिपरि, यहाँ शीतल हुन्छ। यो पानी खाने भाँडो हो, यो पानी खाने भाँडो पनि यो डिउको बोतल काटेर बनाएको छ। यो चारो खाने भाँडो हो, यो पाइपको टुक्रालाई युज गरेर बनाएको छ चारो खाने भाँडो पनि। हेर्नुहोस् भालेहरू, कुखुराहरू हेर्नु होला, बसिरहेका छन् एक ठाउँ। यसरी हुन्छ। अलिकति सानो चल्ला हुँदा चाहिँ प्रायः बढी समय हामी यहीँ थुनेर राख्छौँ, नत्र भए यता जङ्गल नजिकै छ, यी नजिकै जङ्गल छ, जङ्गली जनावरहरूले चल्लाहरूलाई आक्रमण गर्ने भएको कारणले चल्लाहरू हुर्काउनको लागि चाहिँ यसरी बनाएको हो। यसरी यही माउले निकालेको। पहिलाको 14वटा हुर्किरहेछन्, अहिले 10वटा छ। यसरी घाँसहरू, ढुङ्गा, चारो खान्छ। यसरी माउले नै खोसेर चराउँछ। यो हो नि लोकल कुखुरा। हेर्नुहोस् छन्, यसरी बसिरहेको छ। यसरी सबै झिक्राहरू छ, शीतल छ, रुख बिरुवा छ। यसरी चर्छ, वरिपरि बस्छ। यी गाउँघरमा पालिने लोकल जातका कुखुराहरूलाई हेर्नुहोस्। यो माउको चल्ला, माउले नै चल्लाबाट, यो एकै माउबाट हुर्केको कुखुराहरू हुन्। यो चाहिँ 16वटा थियो। यो कुनै औषधि खुवाएको छैन अहिलेसम्म मैले यसलाई।
यतिकै छ। हेर्नुहोस्, यसरी चर्छ, घुम्छ, आफ्नो खुसीले हिँड्छ। आफू घरमै भएको बेला चाहिँ हामी खुल्लै छोडिदिन्छौँ। अनि आफू यताउता हिँड्न पऱ्यो भने चाहिँ त्यही तार जालीभित्र बन्द गरेर राख्छौँ, ढुक्क हुन्छ। त्यहीभित्र चारो पानी हालिदियो, तार जालीभित्रै बन्द गरेर राखिदिन्छौँ। अनि यसरी काठै काठले बनाएको खोर छ, एक खोरमा राखिदिन्छौँ। राति चाहिँ यो सानो खोर छ, यो खोरभित्र बस्छ। अब चाहिँ आँट्न छोडिसकेको छ। अब यसका पोथी जातहरू चाहिँ खोर बढाएर अब पोथी जातको चाहिँ फेरि पाल्ने सोच गर्दैछु। अब माउ बढाउने यसैलाई अनि पाल्ने। हेर्नुहोस्, यसरी चरिरहेको छ चल्लाहरू। यी हुन् लोकल कुखुरा। ल हेर्नुहोस्, माउले चराउँछ आफैले। अनि चारो पनि खुवाउँछौँ, च्याख्ला पनि खुवाउँछौँ। माउ आफूले पनि चराउँछ, खुल्लै रूपमा हिँड्छ। र यताउता हिँड्न पऱ्यो भने चाहिँ हामी चाहिँ अनि चाहिँ यसलाई चाहिँ त्यही तार जालीभित्र थुनिदिन्छौँ, अनि त्यहीँ बस्छ। त्यसो भएपछि जङ्गली जनावरहरूले खाँदैन, के हुँदैन, ढुक्क हुन्छ। हेर्नुहोस्, यसरी चारोहरू पनि हामी प्राय दिउँसो गरम भएको बेलामा यहीँ बाहिर पनि दिन्छौँ। यहाँ भएन ढुङ्गा माटो पनि खान्छ। यसरी खोर्सेर झार किरा फट्याङ्ग्रा सबै खान्छ, यसरी खान्छ। यी खालका भालेहरू बास्न थालिसकेको छ, यो चाहिँ बासिसकेको छ, ठुलो छ। हेर्नुहोस्, यसरी चर्छ आनन्दले। सानो चल्लाहरू यसरी खाइरहेछ। अब 1-1.5 महिना पछाडि यी खालका चाहिँ बिक्री गरिन्छ। र यसको चाहिँ अब पोथी जति फेरि माउ पाल्ने विचार गरेको छु मैले चाहिँ। अनि यसको भाले जति बिक्री गरेर एउटा दुइटा भाले राखेर अनि पोथी जति बिक्री गर्न, पोथी जति माउ पाल्ने, अनि त्यस पछाडि चाहिँ निकालेको चल्लाहरू यसै तरिकाले। मेरो पहिलो लट हो, यो पहिलो प्रयास हो। ठुलो लगानी के गर्नु भनेर मैले थोरैबाट एक माउबाट मात्रै ट्राई गरेको। यो पहिलो लटको कुखुरा हुन्। त्यो चाहिँ यी मसिनो चल्ला चाहिँ दोस्रो लटको कुखुरा हो। हेर्नुहोस्, सुरुमा धेरै अन्डा दिएको थिएँ, धेरै निकाल्यो। पछिल्लोमा अन्डा कम दिएँ। जाडो महिना अलिक भएको कारणले मैले अन्डा कम दिएको थिएँ, तर जति दियो सबै निकाल्यो अन्डा। हेर्नुहोस्, यही तरिकाले 20 माउ कुखुरा पाल्यो भने 10-10वटा निकाल्दा पनि 200 हुने रहेछ। र 20वटाले एकैचोटि त अन्डा नपार्ला, चल्ला ननिकाल्ला। 5वटाले निकाल्दा पनि 50वटा हुन्छ। हेर्नुहोस्, 3-4 महिनामा मजाले बिक्री गर्न सकिने हुन्छ, हुने रहेछ। यसरी गाउँघरमै पनि पाल्दा, लोकल कुखुरा पाल्दा हुने रहेछ। हेर्नुहोस्, चरिरहेछ, माउले डुलाइरहेछ।